यो स्टोरी टेलरमा चाहिँ कोरियामा हुनुभएका सम्पूर्ण जो पनि कामदारदेखि लिएर प्रोफेसर, ठुल्ठुलो व्यक्तित्वहरू, उहाँहरूले पनि आफ्नो स्टोरी सुनाउन सक्नुहुन्छ।
इन्सपायर हुनसक्छ। तपाईँको अब भोगाइले धेरैजना इन्सपायर भएर आफूलाई अब दह्रो बनाउन सक्छ भनौँ न, आफूलाई अझ स्ट्रङ बनाउन सक्छ। कोही डिप्रेसनमा गइरहेछ भने अझ आफूलाई स्ट्रङ बनाएर हेर्न सक्छ। त्यो भएर प्लिज।
सम्पूर्णमा नमस्कार, म हुँ मनोज गुरुङ। आज म मेरो च्यानल मार्फतबाट तपाईँहरूलाई अहिले हाल साउथ कोरियामा गइरहेको कार्यक्रम स्टोरी टेलर्स प्रोग्राममा म आएको छु र आज तपाईँहरूलाई यस प्रोग्रामको बारेमा जानकारी दिने उद्देश्यले म आज यहाँ दुईजना हस्तीहरूसँग कुरा गर्न जाँदैछु। यस कार्यक्रमका अर्गनाइजर राल्फ गिरी भाइ मसँग हुनुहुन्छ। त्यसै गरेर यस कार्यक्रमलाई सुरुवाती दिनदेखि नै अहिलेसम्म एकदमै नजिकबाट सपोर्ट गर्दै आउनुभएका एनआरएनएका युवा संयोजक इपेश छिङ्गु मसँग हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मेरो प्रश्न सुरुमा चाहिँ हाम्रो राल्फ भाइलाई, तपाईँले चाहिँ यो स्टोरी टेलर्स प्रोग्राम चाहिँ कन्सेप्ट कसरी ल्याउनु भयो? सुरु गरौँ यसलाई चाहिँ हामीले कोरियामा चाहिँ हामीले अझै यो कथाहरू चाहिँ मान्छेको बाहिर ल्याउनुपर्छ भन्ने चाहिँ जुन छ नि कन्सेप्ट, त्यो चाहिँ कसरी चाहिँ सुरु भयो?
Actually I am one of the guy जसले चाहिँ धेरै नै मोटिभेसनल स्पिचहरू हेर्छ अनि लाइक स्टोरिजहरू हेर्छ। अनि मैले चाहिँ के सोचेँ भने हाम्रो देशभन्दा बाहिर अहिलेसम्म यस्तो खालको प्रोग्राम अहिलेसम्म आएको छैन, जुन प्रोग्राममा चाहिँ हामीले आफ्नो नेपाली दाजुभाइहरूको स्टोरिजहरू बाहिर ल्याउन सकेका छौँ क्या। किनभने खाडीमा हाम्रो दाजुभाइहरू कतिजना सुसाइड गर्नुहुन्छ, कतिजना एक्सिडेन्ट भएर मर्नुहुन्छ। We have lot of stories क्या behind like their inside their life, behind like नेपालभन्दा beside Nepal we have lot of stories in abroad. अनि त्यसपछि हाम्रो स्ट्रगलको कुरा गर्नु पर्दाखेरि पनि हामीसँग स्ट्रगलको कथाहरू चाहिँ नेपालमा भन्दा पनि हामीसँग विदेशमा धेरै हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि why don't we make a program एउटा फरक कन्सेप्टमा जसले चाहिँ अरूलाई इन्सपायर गर्न सक्छ, जसले चाहिँ विदेशमा अब एउटा सानो फोटो देख्ने बित्तिकै, फेसबुकमा भएको ट्याग देख्ने बित्तिकै चाहिँ साथी मोटाएछ, पैसा फल्छ भन्ने खालको कुरो चाहिँ साथीहरूले गर्नुहुन्छ। अनि त्यो खालको कुरो कति दुःख छ कतिपय कुराहरू, अब त्यो कुराहरूमा अब कतिपय दुःख हेर्दा हेर्दै पनि कतिपय साथीहरू चाहिँ सुसाइड गर्नुहुन्छ होइन। तर दुःख भन्ने खालको कुरो सबैलाई हुन्छ, सबैको लाइफमा दुःख भन्ने खालको कुरो हुन्छ। र त्यो कारणले गर्दाखेरि यो कथाहरू पनि देखाउँ, प्लस साथीहरूलाई पनि मोटिभेट गरौँ, हाम्रो नेपाली साथीहरूलाई पनि मोटिभेट गर्नु भन्ने उद्देश्यले चाहिँ मैले यो प्रोग्राम स्टार्ट गर्न खोजेको थिएँ। अनि यो कन्सेप्ट चाहिँ मलाई आजभन्दा 2 महिना अगाडि यो कन्सेप्ट आएको थियो। त्यसपछि मैले I was working on it, कसलाई कसलाई बोलाउन सकिन्छ, कतिवटा एपिसोड गर्न सकिन्छ, किनभने यो प्रोग्राम मैले एक्लै पनि सम्भव थिएन। त्यसपछि मैले धेरैजनासँग कुरा गरेँ, अनि त्यसपछि राम्रै हुन्छ होला, कतिले राम्रो फिडब्याक दिनुभयो, कतिले अब अनि त्यसपछि हुन्न पनि होला कि भन्नुभयो। अनि त्यसपछि मान्छे जुटाउन अप्ठ्यारो थियो। त्यसपछि बिस्तारै बिस्तारै गरेर जे होस् त्यो कन्सेप्ट आएपछि मैले धेरैजनासँग कुराकानी गरिसकेपछि उहाँहरूले सपोर्ट गर्नुभयो। त्यसपछि मात्र यो प्रोग्राम त्यसरी सम्भव भएको।
ठिक छ, म अब राल्फ भाइसँग एकछिनमा आउँछु। त्यसै गरेर राल्फ भाइले चाहिँ इपेश छिङ्गुलाई चाहिँ प्रस्ताव राख्नुभयो होइन त, हामीले यो कार्यक्रम गरौँ भनेर, किनकि कोरियामा अहिले धेरैलाई सपोर्ट गरिराख्नु भएको छ इपेश छिङ्गुले आफ्नो पेजको मार्फतबाट पनि होइन। अनि तपाईँलाई चाहिँ सुरुमा भाइले चाहिँ यो स्टोरी टेलर्स प्रोग्राम हामीले ल्याउँ भन्दाखेरि चाहिँ तपाईँले के सोच्नुभयो, भाइलाई चाहिँ कसरी गर्दा ठिक हुन्छ भन्ने किसिमको कस्तो आयो तपाईँलाई चाहिँ सोच?
उसले चाहिँ जब त्यो स्टोरी टेलरको कुरा गर्यो, मलाई पनि एकदम राम्रो लाग्यो, किनभने म अहिले एनआरएन युवा संयोजक भएको नाताले गर्दा पनि कोरियामा चाहिँ धेरै सुसाइड केसहरू धेरै बढिरहेको थियो। त्यसले गर्दा चाहिँ यो केसलाई चाहिँ रोक्नको लागि चाहिँ मान्छेहरूलाई मोटिभेट गरौँ नि त होइन। जे एउटा यो स्टोरी टेलर भन्ने चाहिँ मैले पनि हेरिरहेको थिएँ कि नेपालमा हेरिरहेको थिएँ, युट्युबमा गएर हेरिरहेको थिएँ, यस्तो प्रोग्राम हामीले गर्न किन सक्दैन, अहिले म एनआरएन युवा संयोजक भएको नाताले यस्तो प्रोग्रामहरू मैले पनि गर्नुपर्छ भन्ने मेरो दिमागमा पनि थियो कि। ठ्याक्कै त्यही सँगसँगै उसले पनि यो कुरा ल्याएर मलाई सुनायो।
हजुर
त्यसपछि ठिक छ, उसँग मिलेर हामीले यो प्रोग्राम गर्न सक्छौँ भनेर अनि मैले चाहिँ यो हलदेखि लिएर एनआरएन सबै टिम मेम्बरहरूसँग कुरा गरेर उहाँहरूले पनि हुन्छ गर्नुपर्छ भनेर सपोर्ट गर्नुभयो। त्यसले गर्दा आज यो प्रोग्राम चाहिँ सेकेन्ड एपिसोडसम्म रनिङ भइरहेछ।
है, एकदमै तपाईँको सहयोग बिना सायद यो कार्यक्रम सम्भव पनि थिएन होइन। राल्फ भाइले पनि अन्य भिडियोहरूमा म्यासेजहरूमा भनी पनि राख्नुहुन्छ किनकि इपेश छिङ्गुले धेरै नै सहयोग गर्नुभयो भनेर। त्यसै गरेर राल्फलाई चाहिँ यो अहिले हाम्रो आज सेकेन्ड एपिसोड हामीले सुट गऱ्यौँ होइन, यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो कार्यक्रमसम्म आउँदाखेरि चाहिँ कतिको गाह्रो साह्रो भयो होइन, अहिलेसम्मको यात्राको बारेमा के भन्नु न?
गाह्रो भन्दाखेरि चाहिँ अब विदेशमा थाहा नै छ, अब शनिबार आइतबार छुट्टी हुन्छ। हाम्रो थकानको बावजुद पनि केही नयाँ कन्सेप्ट ल्याएर काम गर्न एकदमै गाह्रो छ होइन, त्यो पनि साउथ कोरिया जस्तो ठाउँमा। अनि ठाउँहरू जुटाउन अप्ठ्यारो हुन्छ, स्पिकरहरू बोलाउन अप्ठ्यारो हुन्छ। म आफै पनि बिजी, दिनमा 15 घन्टा 14-15 घन्टा बिजी नै हुन्छु होइन। त्यो बावजुद पनि अनि त्यसपछि भिडियोमा धेरै काम गर्नुपर्ने हुन्छ। मेन काम चाहिँ कम्युनिकेट गर्ने काम हो, मान्छे आइदिँदैन। अनि त्यसपछि अब लाइटिङको कुराहरू भयो, क्यामेराको कुराहरू भयो, मान्छेहरू 2 घन्टा 3 घन्टा टाढा पनि हुन्छ, स्पिकरहरूलाई 2 घन्टा टाढाबाट पनि बोलाउनुपर्छ। अब साथीहरू एउटा टिमै चाहिन्छ क्या यो प्रोग्राम गर्न चाहिँ, अनि साह्रो गाह्रो हुन्छ। गाह्रो हुन चाहिँ त्यही पनि अब कोसिस छ, गरिरहेको छु। त्यसपछि अब स्पोन्सरहरूको लागि पनि धेरै कुरा गरिरहेको छु। अहिलेसम्म स्पोन्सरहरू त्यति राम्रो भेट्न सकेको छैन। सो धेरै गाह्रो छ भनौँ न, धेरै गाह्रो छ। मैले ननिदाइकन पनि कतिपय कामहरू गरिरहेको हुन्छु, धेरै थोरै समय निदाएर पनि कामहरू गरिरहेको छु। यो प्रोग्रामलाई जे सिरियसली लिएर जान खोजेकै भएर मात्रै यो प्रोग्राम अहिले सक्सेस भइरहेछ। अब मैले चाहिँ यो प्रोग्राम 100 एपिसोडसम्म पुर्याउने सोचेको छु। अब let's see के हुन्छ फ्युचर डेजहरूमा, गाह्रो छ।
great, हुन्छ, त्यही त। त्यसै गरेर हाम्रो पहिलो एपिसोड हाम्रो आइसक्यो बाहिर होइन, युट्युबमा हाम्रो धेरै साथीहरूले हेरि पनि सक्नुभयो। त्यसबाट चाहिँ छिङ्गुले चाहिँ कस्तो खालको फिडब्याक पाउनुभयो?
जब यो फर्स्ट एपिसोड सुट भयो अनि राम्रो जे होस् दर्शकहरू साथीभाइहरू थियो, उहाँहरूले पनि राम्रो प्रतिक्रिया जनाउनु भयो। त्यसै गरी यो भिडियो चाहिँ युट्युबबाट र फेसबुकबाट जब धेरै माझ पुग्यो, त्यहाँबाट चाहिँ धेरै राम्रो प्रतिक्रियाहरू आएको थियो। उहाँहरूले पनि अब कोरियामा पनि यस्तो प्रोग्राम भइरहेको रहेछ है, ए हुँदै रहेछ है भनेर उहाँहरू पनि जे होस् अलिकति एक्साइटेड, राम्रो काम गरिरहेको छ यिनीहरूले भनेर उहाँहरूले पनि जे होस् राम्रै फिडब्याक दिइराख्नु भएको छ।
फिडब्याकहरू भन्नुपर्दाखेरि एउटा फिडब्याक के आयो भने हिजो राति भर्खरै 11-12 बजे पनि मलाई एकजनाले मैले नयाँ भिडियो अपलोड गर्दाखेरि भाइले धेरै राम्रो काम गर्दैछ भनेर अस्ट्रेलियाबाट म्यासेज गर्नुभयो मलाई। त्यो नै सबैभन्दा ठुलो नजिकको दाइले, त्यो दाइ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलिया जानुभयो, अस्ट्रेलियाबाट पनि सम्झेर राल्फ गिरी भाइले राम्रो गर्दैछ म्यासेज गर्नुभयो।
है,
मेरो कम्पनीको साथीहरूले पनि हेर्छ भनेर भन्नुभयो। अनि त्यसपछि दाइले त्यो मेरो भाइ हो नि, त्यो भाइ त त्यो मेरो भाइ हो भनेर गर्वले भन्न सक्नुभयो नि त होइन।
एकदमै राम्रो, ग्रेट।
त्यो खालको कुरो पनि एकदमै राम्रो कुरो छ। अनि त्यसपछि अब जे होस् अरू साथीहरूले पनि राम्रै प्रतिक्रियाहरू दिइराख्नु भएको छ, अब राम्रो प्रोग्राम गर्दै हुनुहुन्छ, राम्रोसँगले यसलाई गर्नुहोस् भन्ने खालको कुरो, जे होस् राम्रो फिडब्याक आइरहेको छ अहिलेसम्म चाहिँ।
भनेपछि हाम्रो अहिलेलाई स्पोन्सरहरू पनि अलिअलि आइराख्नु भएको छ होइन, किनकि अब बजेट पनि चाहियो, यहाँ मान्छेहरू आउनुहुन्छ, उहाँलाई खाजा नास्ता अलिकति गर्न, यो क्यामेरा गियरहरू सबै मिलाउनु पनि पऱ्यो। अहिले के छ समस्या, सबै राम्रो भइरहेछ अथवा अझै केही कमी कमजोरी छ?
एक्चुली भन्नुपर्दाखेरि अनेस्टली समस्याहरू धेरै छ अहिले पनि होइन। अब मान्छेहरूलाई अब साथीहरूलाई हायर गरेर बोलाउनुपर्छ। अब उनीहरूलाई केही नभए पनि ट्राभलिङ चार्जहरू पनि दिन सक्यो भने, उनीहरूलाई ट्राभलिङ एलाउन्सेसहरू दिन सक्यो भने, एज अ अब गेस्ट आउनुहुन्छ, गेस्टलाई पनि अब खाजाहरू अथवा ट्राभलिङ एलाउन्सहरू दिन सक्यो भने मैले पनि अब छाती चौडा गरेर होइन उहाँहरूलाई बोलाउनु पनि सक्थेँ। इन्भेलपमा हालेर मैले इमानुन सम्मानुन मात्रै पनि दिन सकेको भए होइन। अब त्यो पनि एउटा छाती चौडा गरेर राल्फ गिरीले चलाउँदैछ, त्यो अवस्थाहरू पनि छैन अहिले होइन। अनि त्यसपछि साथीहरूलाई पनि रिक्वेस्ट गरेर बोलाउनुपर्छ होइन। खाजाहरू अब गेस्टहरूलाई खाजाहरूको व्यवस्था पनि अब गराउन मन छ, मन हुँदा हुँदै पनि अब भइरहेको छैन होइन। अब खुलेर अब कसरी भन्नु, च्यालेन्जेसहरू धेरै छ। अब let's see फ्युचरमा अब राम्रो होला कि अब च्यालेन्जेस हुँदा हुँदै पनि अब मैले चाहिँ प्रोग्राम गराइसकेपछि केही पनि अब कुरामा कमी नहोस्, क्वालिटीमा केही पनि नहोस्, अब लाइटिङ साइटिङदेखि लिएर क्यामराजहरूमा गियरहरूमा केही पनि कमी नहोस्, खल्लो नहोस् प्रोग्राम भन्ने कुरा हिसाबले चाहिँ सबै जे होस् दुःख गरेर सबै राम्रो बनाउने कोसिस गरिरहेको छु। अनि छ च्यालेन्जेसहरू धेरै छ। अब let's see.
एकदमै त्यो हुँदै पनि गर्छ, बिस्तारै सिक्दै पनि जाने हो होइन, राम्रो पनि भइरहेछ। त्यसै गरेर इपेस छुङ्गुलाई चाहिँ मेरो अर्को प्रश्न, अब चाहिँ तपाईँले कोरियामा जुन अहिले स्टोरी टेलरहरू आइराख्नु भएको छ होइन, धेरैले आफ्नो कथा भनेर गइसक्नुभयो, अझै आगामी दिनहरूमा चाहिँ तपाईँहरू उहाँहरूलाई चाहिँ कस्तो किसिमको आह्वान गर्न चाहनुहुन्छ? आफ्नो स्टोरीहरू लिएर आउने साथीहरूलाई, सरहरूलाई होइन, दिग्गज व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
यो स्टोरी टेलरमा चाहिँ कोरियामा हुनुभएका सम्पूर्ण जो पनि अब कामदारदेखि लिएर प्रोफेसर ठुल्ठुलो व्यक्तित्वहरू उहाँहरूले पनि आफ्नो स्टोरी सुनाउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो स्टोरीहरू सुनाएर चाहिँ जे होस् नयाँ मान्छेहरूलाई, नयाँ साथीहरू भाइहरूलाई चाहिँ केही मोटिभेट गराउनु भन्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उहाँहरूले यदि आफ्नो स्टोरी सुनाउन चाहनुहुन्छ भने राल्फ गिरी अथवा मलाई सम्पर्क गरेर पनि यो स्टोरी उहाँहरूले सुनाउन सक्नुहुन्छ। त्यही हो।
त्यही त राल्फ भाइ।
एक्चुली मैले पनि अब स्टोरिजहरू खोज्दैछु। अब साथीहरू यहाँ स्टेजमा आउने मान्छेहरू चाहिँ अब अलिकति अहिलेसम्म चाहिँ इपिएसको स्टोरिजहरू अहिलेसम्म बाहिर आएको छैन होइन, इपिएसको पीडाहरू अहिलेसम्म बाहिर आएको छैन होइन। अब हाम्रो मनोज दाईको च्यानलबाट इफ कसैले हेर्दै हुनुहुन्छ भने होइन, तपाईँहरू अब इपिएस कामदार हो, let's inspire के अब कोरिया कस्तो छ भन्ने खालको कुरो तपाईँले र मैले चिनाउने कुरो हो। अनि अब अगाडि आउनुहोस्, आफ्नो स्टोरी सुनाउनुहोस्। यो प्लेटफर्म भनेको तपाईँकै लागि हो होइन। तपाईँहरूको स्टोरिजहरू एभ्रिबडी नोज क्या, सबैसँग स्टोरिजहरू भित्रभित्र धेरै स्टोरिजहरू छ क्या। एउटा कम्पनीमा एउटा स्टोरी त छँदैछ क्या, कोरियामा कति कम्पनी छ त होइन। अब मैले 100वटा एपिसोड पुर्याउन तपाईँहरूले साथ दिनुभयो भने 100वटा एपिसोड पुर्याउन त्यति ठुलो कुरो हुँदैन। त्यही भएर मैले चाहिँ अब 50% चाहिँ इपिएसको स्टोरिजहरू आओस् भन्ने खालको चाहना छ। अब नेपालबाट पनि कतिपय साथीहरूले मलाई म्यासेज गरिराख्नुहुन्छ, दाइ राम्रो गर्दै हुनुहुन्छ, यो कुराहरूले हामीलाई भोलिको दिनमा कोरिया आउनलाई इन्सपायर गरिरहेको हुन्छ। सो त्यो भएको हुनाले तपाईँहरू आउनुहोस् होइन, यो प्लेटफर्म तपाईँहरूकै लागि हो, मसँग कन्ट्याक्ट गर्नुहोस्। अब तपाईँहरूको स्टोरिजमा बरु मलाई क्यामेरा फेस गर्न डर लाग्छ भन्नुहुन्छ भने काम गरौँला, मिलेर काम गरौँला होइन। अब त्यसपछि अब डर लाग्छ भने बिस्तारै मिलेर काम गरौँला। मान्छे कोही नभएको बेलामा तपाईँलाई मैले हेल्प गर्छु, बरु स्टोरिजहरू हेर्नु पऱ्यो भने मैले हेरेर कसरी बोल्नुपर्ने कुरा पनि सिकाइदिन्छु। त्यो भएको हुनाले आउनुहोस्, तपाईँहरूको स्टोरी लिएर आउनुहोस् होइन। एग्रीबाट आउने, एग्रीमा पनि कतिपय स्टोरिजहरू हुन्छ, सानो ठाउँमा बसेर होइन म काम गरिरहेको त्यस्ता कथाहरू छन्। त्यही भएर म भन्छु आउनुहोस् होइन, जे जति सपोर्ट गर्नुपर्ने हो मिलेर काम गरौँ होइन। इपिएस छिङ्गुको नारा पनि छ, we are for each other होइन भनेकै छ।
यस,
त्यो भएर हामी सबै एक्लै म पनि हुने भन्दा पनि सबैजना मिलेर होइन यो प्रोग्रामलाई अगाडि बढाउनु जरुरी छ। मैले एक्लैले पनि सम्भव छैन। त्यही भएर कथाहरू लिएर आउनुहोस्। कोरियामा जो जो हुनुहुन्छ उहाँहरूलाई त्यही भन्न चाहन्छु।
हुन्छ। त्यसै गरेर इपिएस छिङ्गु एउटा पेज मात्र थियो पहिला, अहिले चाहिँ हाम्रो एनआरएनएको युवा संयोजक पनि हुनुहुन्छ होइन। तपाईँको कार्यकाल अहिले चलि पनि रहेको छ र यो चाहिँ यहीँ स्टोरी टेलर प्रोग्राममा तपाईँहरूको एकदमै नजिकबाट साथ पनि रह्यो, जसले गर्दा यो कार्यक्रम सफल पनि भएको छ। अझै आगामी योजनाहरू त्यस्तो केही बुन्नु भएको छ प्रोग्रामको लागि?
यो स्टोरी टेलरको लागि चाहिँ जे होस् एनआरएनले पनि सहकार्य गरेर चाहिँ त्यो साथहरू दिइरहेछ। किनभने अब यो चाहिँ जुन युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ कोरियामा चाहिँ धेरैजना चाहिँ डिप्रेसनमा पर्ने होइन, सुसाइड गर्ने त्यो भइरहेछ कि त्यसको लागि चाहिँ रोकथामको लागि भन्ने भए पनि केही हदसम्म यो प्रोग्रामले चाहिँ ठुलो भूमिका खेल्छ जस्तो लाग्छ। त्यसले गर्दा अब हाम्रो एनआरएनले पनि यस्तो खालको युथहरूलाई होइन, राल्फ गिरी जस्तो भाइहरूलाई अरू साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि यस्तो खालको प्रोग्रामहरू छ भने चाहिँ तपाईँहरू सिधै हामीसँग आएर सम्पर्क गर्न सक्नुहुन्छ। र अब एनआरएनले गर्ने कार्यक्रम भनेको चाहिँ यस्तै खालको प्रोग्रामहरू, मोटिभेसनल कार्यक्रमहरू, म युवा संयोजकको नाताले चाहिँ युथहरूलाई चाहिँ कसरी इन्सपायर गर्ने, मोटिभेट गर्ने होइन, यो डिप्रेसनबाट कसरी मुक्त दिलाउने, सुसाइड केसलाई कसरी घटाउने, त्यस्तो खालको योजनाहरू चाहिँ हामी बनाउँदैछौँ। त्यसको लागि काम गर्छौँ आगामी दिनमा।
भनेपछि साथीहरूसँग केही योजना छ, केही सोच्नु भएको छ भने तपाईँहरूसँग आएर कुरा गर्न सक्नुहुन्छ।
हामीले प्लेटफर्म दिन सक्छौँ। हामी एनआरएन कोरियाले चाहिँ तपाईँहरूको केही त्यस्तै युथ सम्बन्धी कार्यक्रमहरू छ भने, कुनै राम्रो इपिएस सम्बन्धी कार्यक्रमहरू छ भने चाहिँ सिधै मलाई सम्पर्क राख्नुभयो भने हामीले चाहिँ तपाईँलाई प्लेटफर्म दिनेदेखि लिएर साथ सहयोगहरू सबै गर्छौँ एनआरएन कोरियाको तर्फबाट।
हुन्छ, हामी पनि एउटा इपिएस छिङ्गु साथी भनेपछि एउटा पेज छ तपाईँको होइन, पहिल्यैदेखि एउटा विश्वासिलो पेज हो र तपाईँले अहिले अब यो संयोजकको नाताले पनि तपाईँले चाहिँ राम्रो गर्दै जानुहोस्। आगामी दिनमा पनि अझै हामी धेरै राम्रो कामहरू, साथीले धेरै फाइदाहरू लिएको हामी हेर्न चाहन्छौँ।
हजुर, हस् हस्, मैले गर्न सक्ने सहयोगहरू चाहिँ म नयाँ साथीहरूलाई चाहिँ गर्न चाहन्छु र जो साथीहरू चाहिँ केही गर्न मन छ कोरियामा जे होस् नेपालीहरूलाई केही हेल्पहरूदेखि लिएर विभिन्न कुराहरू गर्न मन छ भने चाहिँ मलाई भन्नुभयो भने चाहिँ म तपाईँहरूलाई हेल्प गर्छु भन्न चाहन्छु।
त्यो त अब राल्फ भाइलाई पनि यति व्यस्तताको बावजुद पनि होइन, यति राम्रो कन्सेप्ट ल्याएर एउटा प्रोग्राम सञ्चालन गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै अग्रिम शुभकामना। र हामीले सबैजनाले मिलेर सहयोग गरौँ।
धन्यवाद।
यो कार्यक्रम हाम्रो साउथ कोरियामा रहेको सम्पूर्ण हामी इपिएस मार्फत आउने साथीहरू सबै साथीहरूको कार्यक्रम हो। हामीले सबैजना मिलेर यो कार्यक्रमलाई चाहिँ सक्सेस बनाउनुपर्छ। यदि तपाईँहरूसँग स्टोरी छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यो मञ्च हामी सबैको लागि हो।
मैले एउटा कुरो छुट्याएँ। एक्चुली मैले भन्नुपर्दाखेरि हामी फेसबुक युजरहरू जो जो छौँ अहिले इपिएस छिङ्गुको कारणले गर्दाखेरि यस्ता डुप्लिकेट पेजेसहरू, फेसबुक पेजहरू, इपिएस फ्यामिली, अब इपिएस के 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 इपिएस छिङ्गु भनेर पनि बनाएको छ है। तिनीहरूले बनाएर होइन आफ्नो पब्लिसिटीको लागि होइन जे पाइ त्यही पोस्ट गरिरहेको छ क्या। अब लाइक गर्नेले चाहिँ के सोचेर लाइक गर्छ भने इपिएसको इन्फर्मेसनहरू पाउँछ भनेर लाइक गर्छ क्या। अनि त्यो पेजहरूमा जे पाइ त्यही पोस्ट गर्ने, जे पाइ त्यही सेयर गर्ने, जस्ता अब टिकटक भिडियोजहरू होइन। अब इपिएस लेखेपछि एउटा इपिएस भनेको एउटा ट्रस्टको नाम हो, एउटा त्यो हो क्या, भनौँ न एउटा सत्यता अथवा एउटा सपना हो क्या। इपिएस भन्ने बित्तिकैको नेपाली साथीहरूको सपना हो। अब त्यो सपनालाई देखेर मान्छेले लाइक गरिरहेको हुन्छ होइन। अब त्यो पेजभित्र चाहिँ अनेक थरी कुराहरू हालिदिरहेको हुन्छ क्या। अब त्यो इपिएस भन्ने पेजलाई चाहिँ कसले सुरुवात गर्यो भन्दाखेरि हाम्रो अरुण श्रेष्ठले सुरुवात गर्नुभयो। अरुण श्रेष्ठले राम्रो काम गर्नुभयो, त्यही भएर त्यो कुरा देखेर चाहिँ अरूले त्यो पेज बनायो क्या। तर बनाउँदाखेरि पनि राम्रो तरिकाले सदुपयोग गरेन। अब मेरो कतिपय कुराहरू भिडियोजहरू है यत्रो मिहिनेत गरिरहेको छु, गर्न खोजिरहेको छु, अब साथीहरूले सेयर पनि नगरिदिने होइन, लाइक पनि नगरिदिने, अब चाहिँदो कुरा चाहिँ नगर्ने होइन, नचाहिँदो नचाहिँदो कुराहरू चाहिँ अब त्यसपछि दुनियाँथरीको अब उनीहरूको एडभर्टाइजहरू चाहिँ बढी सेयर गर्ने, त्यो त तरिका भएन नि त होइन। अब हुन त उनीहरूको पेज हो, जेसुकै गरोस्, अब गरे तापनि तर इपिएस नाम राखेर चाहिँ बदनाम चाहिँ नगरोस्।
त्यो त अब हामी सबै पेज लाइक गर्ने साथीहरूले पनि बुझ्नुपर्छ कुन फेक हो कुन राम्रो हो होइन, त्यो त उनीहरूले पनि छुट्याउनु पर्यो।
होइन। कस्तो हुन्छ भने इपिएस भन्ने बित्तिकै, आमा भन्ने बित्तिकै जस्तो सुकै होस् त्यो मान्छे अब गलत मान्छे हो, त्यो महिला गलत महिला भयो भने आमा भन्ने बित्तिकै आमा शब्दमा नै एउटा महान शब्द हो नि त होइन।
सहयोग
इपिएस भनेको पनि त्यसरी नै लिन्छ क्या मान्छेले। इपिएस भन्ने बित्तिकै EPS family, EPS information, family भनेपछि त इपिएस फ्यामिली भनेपछि त एउटा राम्रो वेमा लिन्छ नि त। अब जसले पनि लाइक गर्छ, लाइक गर्ने बित्तिकै अब त्यसपछि धेरै एडभर्टाइजहरू हालिदिने। एडभर्टाइज किन हाल्ने?
होइन। एडभर्टाइजहरू हाल्ने, सीमित सीमित एडभर्टाइजहरू हाल्ने, राम्रो कुराहरूलाई सपोर्ट गर्ने, जानकारीहरू दिने होइन, त्यो खालको कुरोहरू गर्ने पर्ने ठाउँमा चाहिँ उनीहरूले अब अनावश्यक कुरो, आफ्नो पर्सनल कुरोहरू, व्यक्तिगत चिजहरू बढी पोस्ट गरिरहेको हुन्छ। अनि त्यसपछि त्यो चाहिँ अलिकति नराम्रो लागेको, खल्लो लागेको कुरोहरू हो।
भनेपछि पेज इपिएसको नामबाट पेज खोल्ने साथीहरूले चाहिँ इपिएसलाई अलिकति बढी ग्राह्यता दिए हुन्थ्यो भन्ने तपाईँको।
हो, इपिएसको कुराहरू अलिक बढी मेरो भिडियो सेयर गर्नुपर्छ भन्ने छैन होइन।
हजुर।
अनि त्यही पनि सपोर्ट गरौँ भन्ने खालको कुरो चाहिँ अब हामी सबैले दुःख गरिरहेको छौँ, केही आइडियाहरू निकालेको छौँ भने सपोर्ट गरौँ होइन। आफ्नो एडभर्टाइज जे पाइ त्यही एडभर्टाइज गर्ने भन्दा पनि अब धेरै जे पाइ त्यही नगरौँ, त्यही खालको कुरोहरू चाहिँ भन्न चाहन्छु।
त्यसै गरी राफ भाइले भने जस्तै गरी होइन, तपाईँ इपिएस पेजको बारेमा जुन अहिले यो विकृतिहरू जुन भाइले अहिले भन्यो नि त्यसको बारेमा के भन्न चाहनुहुन्छ र तपाईँको पेजको बारेमा पनि साथीहरूलाई केही जानकारी दिन चाहनुहुन्छ?
त्यही हो, अहिले इपिएस छिङ्गु पहिला थिएन होइन, इपिएस छिङ्गु थिएन पहिला। मैले पनि इपिएस नेपाल कोरिया भनेर नै स्टार्ट गरेको थिएँ पेज, ग्रुप जस्तो बनाएको थियो। पछि त्यसलाई पेज जस्तै आफ्नो प्रोफाइल चलाएँ, इपिएस छिङ्गु भनेर बनाएँ। त्यसपछि अहिले चाहिँ इपिएस छिङ्गुबाट इन्सपायर भएर मान्छेहरू चाहिँ धेरैजना साथीहरूले चाहिँ फेसबुक पेजहरू, ग्रुपहरू खोलिराख्नु भएको छ। सुरुमा त थिएन नि त, 2009-10 मा खोल्ने भनेको मै थिएँ त्यो बेला स्टार्टिङ फेजमा होइन। र अहिले चाहिँ जति पनि साथीहरूले चाहिँ अब मेरो अब धेरै पब्लिसिटी भयो, त्यो पपुलर भयो, फेमस भयो, उहाँहरूलाई पनि त्यो देखेर चाहिँ उहाँहरूले पनि आफूले पेज खोलिराख्नु भएको छ, ग्रुपहरू खोलिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ मैले पनि हेरेर आएको छु, त्यो पेज ग्रुपहरूमा चाहिँ इपिएसको इन्फर्मेसन पनि आउँछ, तर बढी जसो चाहिँ नचाहिने इन्फर्मेसनहरू नै बढी आउँदो रहेछ। त्यसले गर्दा चाहिँ जो पनि कोरिया आउने तर्खरमा हुनुहुन्छ, जो चाहिँ कोरिया आउने सपना देखिरहनु भएको छ, उहाँहरूले चाहिँ मैले कस्तो खालको पेजहरू लाइक गरिरहेको छु होइन, मैले कस्तो खालको ग्रुपमा जोइन गरिरहेको छु, यो चाहिँ यसले चाहिँ राम्रो इन्फर्मेसन दिइरहेको छ कि छैन, यो कति हाम्रो लागि फाइदाजनक छ कि छैन, त्यो बुझेर मात्रै लाइक गर्न अथवा त्यो ग्रुपमा जोइन हुन भन्न चाहन्छु।
हजुर।
र त्यो पेज चलाउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ त्यो अब तपाईँहरूले चाहिँ आफूले इपिएस सम्बन्धी इन्फर्मेसन भनेर राखेपछि चाहिँ इपिएसको बढी कुरालाई नै बढी फोकस दिनु, इपिएस इन्फर्मेसनहरू बढी दिनु, नचाहिने कुराहरूलाई चाहिँ एप्रुभ नगर्ने ग्रुप छ भने चाहिँ त्यही भन्न चाहन्छु।
अन्तमा हाम्रो राल्फ भाइबाट केही छ?
सो अन्तिममा मैले के भन्न चाहन्छु भने इफ तपाईँहरूलाई हामीले गरेको काम मनपर्छ भने तपाईँहरूले गएर युट्युबमा मेरो च्यानल सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। मेरो भन्दा पनि हाम्रो भनेर जाउँ है, किनभने हाम्रो स्टोरिजको हाम्रै कथाको प्रोग्राम भएको कारणले गर्दाखेरि हाम्रो पेजलाई गएर सब्सक्राइब गरिदिनुहोस्। भिडियो मनपर्छ भने लाइक सेयर गरिदिनुहोस् है। त्यो गर्दाखेरि पनि हामीलाई धेरै नै सपोर्ट हुन्छ, धेरैजनाले हेर्न पाउँछन् र हाम्रो कोरियामा भएको कथाहरू धेरै ठाउँमा पुग्न सक्छ। र अर्को कुरो, इफ तपाईँहरूसँग पनि आफ्नो कथाहरू छ भने तपाईँहरू प्लिज आएर चाहिँ नलजाइकन नलुकाइकन आफ्नो कथाहरू आएर सेयर गर्नुहोस् यो ठाउँमा, किनभने यो आफ्नो सत्यता बोल्ने ठाउँ हो, सत्यता आफ्नो पास्टलाई है, आफ्नो भूतकाललाई बताउने ठाउँ हो। त्यो भएर तपाईँको सत्यताले धेरैजना इन्सपायर हुनसक्छ, तपाईँको अब भोगाइले धेरैजना इन्सपायर भएर आफूलाई अब दह्रो बनाउन सक्छ भनौँ न, आफूलाई अझ स्ट्रङ बनाउन सक्छ। कोही डिप्रेसनमा गइरहेछ भने अझ आफूलाई स्ट्रङ बनाएर हेर्न सक्छ। त्यो भएर प्लिज आउनुहोस्, तपाईँले आफ्नो स्टोरीहरू यो प्लेटफर्ममा सेयर गर्नुहोस्, किनभने कोरियामा 50,000भन्दा बढी नेपालीहरू इपिएस वर्करमा छन् भने अरू अरू मान्छेहरू चाहिँ अरू नै फिल्डबाट आएका छन्, स्टुडेन्ट भिजाबाट, बिजनेस भिजाबाट आएका छन्। उनीहरूको स्टोरिजभन्दा पनि हाम्रो इपिएस कामदारको स्टोरिजहरू चाहिँ बढी आओस् भन्ने खालको मेरो एकदम एउटा इच्छा छ होइन, यो प्रोग्रामलाई सफल बनाउन। त्यो भएर प्लिज आउनुहोस्, आफ्नो स्टोरिजहरू सेयर गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
अन्तमा इपिएस छिङ्गु के भन्न चाहनुहुन्छ?
जति पनि साथीहरू चाहिँ हामीलाई अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब त्यही हो, अब कोरियामा चाहिँ तपाईँहरू चाहिँ एकदम त्यही हो होसियार भएर काम गर्नु भन्न चाहन्छु होइन। तपाईँहरू पनि आएर आफ्नो स्टोरीहरू चाहिँ यहाँ आएर सुनाउन सक्नुहुन्छ, जसले चाहिँ अरूलाई इन्सपायर गरोस्। तपाईँहरूको राम्रो कुराहरू, राम्रो स्टोरीहरू छ भने आएर भन्नुहोस्, यो स्टोरी टेलरमा आएर भन्नुहोस्, र त्यही भन्न चाहन्छु।
Thank you so much. आज मैले इपिएस छिङ्गु त्यसै गरेर राल्फ गिरीसँग कुरा गरेँ, जो चाहिँ उहाँको आजको यस कार्यक्रम हाम्रो स्टोरी टेलर्सको चाहिँ अर्गनाइजरहरू हुनुहुन्छ। त्यसै गरेर आज म स्वयं पनि यस कार्यक्रममा बसेर हाम्रो स्टोरी टेलर्सहरूको चाहिँ कुरा सुने, जसले गर्दा मलाई पनि एकदमै इनर्जी, एउटा मोटिभेसनल मिले जस्तो भएको छ। तपाईँहरू पनि यदि यहाँ आउन चाहनुहुन्छ भने हामी इपिएस छिङ्गुको पेज मार्फत, हाम्रो राल्फ गिरी भाइको युट्युब च्यानल मार्फत पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ। हाम्रो लगभग प्रत्येक महिना जस्तो गरेर चाहिँ अहिले यो प्रोग्रामहरू भइरहेको छ। तपाईँहरू यहाँ आएर स्वयं आएर सहभागी पनि हुन सक्नुहुन्छ, त्यो पनि निःशुल्क। त्यसै गरेर युट्युब च्यानल मार्फतबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले राल्फ गिरी युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यो भित्र गएर तपाईँले यहाँ भएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरेर इपिएस छिङ्गु पेजलाई पनि लाइक गरेर त्यहाँबाट पनि तपाईँहरूले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईँलाई यस्तै किसिमको जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।